निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
आफूलाई असल छिमेकी भन्ने भारतले फेरि एकपटक मानवीय हरकत देखाएको छ। तराईका जिल्ला बाढीको चपेटामा परेपछि परराष्ट्र मन्त्री कृष्ण बहादुर महराले सप्तकोशी बाँधका ढोका खोल्न कूटनीतिक पहल थालेका थिए। तर मन्त्री महराको पहललाई भारतले नसुने जस्तो गरेको छ। सप्तकोशी नदीमा पानीको बहाव खतराको संकेत भन्दा माथि छ। मन्त्री महराले भारतीय राजदूतलाई काठमाडौँमा र दिल्ली स्थित दूतावासले भारतीय विदेश मन्त्रालयमा ढोका खोल्न आग्रह गरेका थिए। तर पनि 56 मध्ये 37 वटा ढोका मात्र खोलिएको छ। उता कूटनीतिक पहल बढाउनु पर्ने बेला भारतका लागि नेपाली राजदूत दीपक कुमार उपाध्याय भने काठमाडौँमै रहेका छन्। परराष्ट्र मामिलाका जानकार हिरण्यलाल श्रेष्ठ भारतले आग्रह नसुन्नुको पछाडि केही कारण रहेको बताउँछन्। उनका अनुसार भारतले बाँधका सुरक्षा उपस्थिति खोजेको छ र यस्तै विपदका बेला दबाब बनाएर आफ्नो योजना पूरा गर्न चाहेको छ। यसबाहेक श्रेष्ठ भारतले कोशीमै अर्को उच्च बाँध बनाउन चाहेको र ढोका नखोलेर नेपाल सरकार र दलहरूमाथि दबाब बनाइरहने ठान्दछ। विपदको बेला ढोका खोल्न आनाकानी गरेर भारतले दबावको कूटनीति गरिरहेको श्रेष्ठ मान्छन्। केही समय अगाडि भारतीय मिडियाले सप्तकोशी बाँधमा आइएसले बम विस्फोटन गराउन थालेको भनेर प्रचार गरेका थिए। यसका पछाडि पनि भारतले बाँधमा आफ्नो सुरक्षा उपस्थिति खोजेको रूपमा हेरिएको छ। कोशीमै अर्को उच्च बाँध बनाउन भारतले कोशी ब्यारेजको पुलमा आक्रमण गर्ने योजना बनेको हल्ला चलाएको हो। दर्शकवृन्द, तराईका जिल्लाहरू यतिखेर बाढीको चपेटामा परिरहेको छ। तराईवासीहरू यतिखेर जीवन र मरणको दोसाँधमा उभिएका छन्। कतिले त आफ्नो ज्यान गुमाइसकेका छन्, कति अझै ज्यान गुम्न सक्ने डरले न रातमा निन्द्रा छ न दिनमा भोक छ। यस्तो अवस्थामा पनि नेपालले भारतलाई कोशी ब्यारेजमा लगाएको ढोका खोल्न आग्रह गर्दाखेरि अझै पनि 56 वटा ढोका मध्ये 37 वटा ढोका मात्रै खोलेको र अन्य ढोकाहरू आनाकानी गरिरहेको सन्दर्भमा तयार गरिएको खबर भर्खरै मैले तपाईँ माझ राखे। नेपालको आग्रह नसुन्नुलाई तपाईँले कसरी हेर्नु भएको छ दर्शकवृन्द? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। यस्तै अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई पनि सब्स्क्राइब गर्न नबिर्सनुहोला। सब्स्क्राइब गर्नुहुने तपाईँ सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद।